दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर म ट्राफिक वाक भइरहेको ठाउँमा छु, जहाँ काठमाडौँ उपत्यका प्रहरी प्रमुख दानबहादुर कार्की, त्यसै गरी काठमाडौँ महानगर प्रहरी बल प्रमुख राजुनाथ पाण्डे लगायत यहाँ सहभागी हुनुहुन्छ र उपत्यकाभरिका लगभग अधिकांश ट्राफिकहरूको यो र्याली यतिखेर भइरहेको छ। विशेष गरी सडक सुरक्षा सचेतना फैलाउनका लागि यो तिहारको मुखैमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगर प्रहरी बलले यो गरेको काम निकै नै सराहनीय छ। भर्खरै मात्र जेनजी आन्दोलनले कन्फिडेन्स लो भएको ट्राफिक प्रहरी अहिले यतिखेर यो यसरी चाहिँ सडकमा जनताका लागि, जनताको सुरक्षाका लागि यसरी जुन प्रकारको यो सचेतना फैलाउनका लागि जुन काम गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो र्याली सडक सुरक्षा हाम्रो प्रतिबद्धता, सुरक्षा सचेतनाका लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी र काठमाडौँ महानगर प्रहरी बलको संयुक्त आयोजनामा यो र्याली यतिखेर हुँदैछ। यो चाडबाडको बेलामा चाहिँ अप्रिय घटना नघटोस्, यो बेलामा अप्रिय घटना घट्यो भने उहाँको परिवारमा कुन खाले मनोभाव हुन्छ, कुन खाले दुःख पर्छ, कुन खाले पीडा पर्छ, त्यो कुराबाट माथि उठ्नका लागि उहाँहरूले यसरी यो र्याली गरिरहनु भएको छ। मलाई लाग्छ करिब 700-800 हजारको सङ्ख्यामा यतिखेर काठमाडौँ उपत्यकाभरिका ट्राफिकहरू यसरी यो र्यालीमा सहभागी हुनुहुन्छ। उहाँहरूले ट्राफिक सचेतना सम्बन्धी विभिन्न प्ले कार्डहरू लिएर चाहिँ एउटा र्याली निकाल्नु भएको छ र उहाँहरूले जनताका लागि, जनताको सुरक्षाका लागि रात दिन नभनी सडकमा, सडकका चोक चोकमा खटिने ट्राफिक प्रहरी यतिखेर आफै पनि जुन जेनजी आन्दोलनका कारण मनोबल खस्किएको छ, त्यो उठाउनका लागि पनि यो कार्यक्रममा निकै महत्त्वपूर्ण योगदान गर्नेछ र विशेष गरी उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगर प्रहरी बललाई हामी धन्यवाद दिन चाहन्छौँ यस्तो यो महत्त्वपूर्ण कार्यक्रमका लागि। म यतिखेर ट्राफिक प्रहरी परिसर बगीखानामा छु। मेरो परिसर पछाडिपट्टि यहाँहरूले देखि पनि सक्नु भएको छ यहाँको अवस्था कस्तो छ भनेर। र ट्राफिक प्रहरीले ट्राफिक वाक गरेको छ। विशेष गरी चाडपर्व लक्षित जनताको सुरक्षा, जो यात्रा गर्नुहुन्छ यात्रुहरूको सुरक्षा सतर्कतालाई मध्यनजर गर्दै ट्राफिक प्रहरी कार्यालय, उपत्यका ट्राफिक प्रहरी कार्यालयले यो कार्यक्रम सम्पन्न गरेको छ। विशेष गरी यो देख्न सक्नुहुन्छ यो दृश्य, उहाँहरूले रानीपोखरीदेखि बगीखानासम्म अर्थात् ट्राफिक प्रहरी कार्यालयसम्म ट्राफिक वाक गरेर आज ट्राफिक सचेतना अथवा ट्राफिक रुलका प्ले कार्डहरू उहाँले हातमा बोकेर ट्राफिक रुल सचेतना चाहिँ आज गराउनु भएको छ। र विशेष गरी पछिल्लो केही दिन अगाडि भएको जेनजी आन्दोलनका क्रममा तहसनहस भएर यहाँ देख्न सक्नुहुन्छ यी भौतिक संरचनाहरू जलाएर सबै खरानी बनेका छन्। तर पनि ट्राफिक प्रहरी यतिखेर उच्च मनोबलका साथ सडकमा आइसकेको छ, अर्थात् जनताको सेवामा, जनताको एउटा सुरक्षाका लागि सडकमा आइसकेको अवस्था छ। र यतिखेर हामीले ट्राफिक प्रहरी कार्यालय, उपत्यका ट्राफिक प्रहरी प्रमुख नवराज अधिकारी सरसँग हामीले केही कुराकानी गरेका छौँ र विशेष गरी अन्य व्यक्तित्वहरूसँग पनि हामीले कुरा गरेका छौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। र जुन प्रकारले यहाँ यो देख्न सक्नुहुन्छ, यहाँका भौतिक संरचनाहरू तहस नहस बनेका छन्, खरानी बनेका छन्। यो अवस्थामा पनि ट्राफिक प्रहरी उच्च मनोबलका साथ सडकमा हाम्रो, तपाईँ हाम्रो सबैको जनताको सुरक्षाका लागि, ट्राफिक सुरक्षाका लागि सडकमा आइसकेको छ। र यो दसैँ तिहारको बेला जसले पनि यात्रा गर्दै हुनुहुन्छ एकदमै संयमित भएर बाटोको रुटहरू बुझेर र ट्राफिक नियम पालना गरेर मात्रै यात्रा गरिदिन हुन उहाँहरूले अनुरोध गर्नुभएको छ। र विशेष गरी जुन प्रकारले उहाँहरू अहिले बिना सडक सुरक्षा अथवा जनताको सुरक्षा कस्तो हुन्छ भन्ने कुरा हामीले केही दिन अगाडि देखिसकेका छौँ। पक्कै पनि उहाँहरू आफ्नो घरमा दसैँ हुन्छ तर दसैँमा घर जान पाउनुहुन्न। निकै तपाईँ हाम्रो सुरक्षाका लागि उहाँहरूले हरेक तिहार, हरेक पर्व, हरेक आफ्ना परिवारका रमाइला पलहरू उहाँहरूले कुर्बान गर्नुहुन्छ। तर हामी धेरै मान्छेले के गर्छौँ, उहाँहरूलाई चाहिँ अपहेलना टाइपले हेर्छौँ र जुन प्रकारले हामी व्यवहार गर्छौँ उहाँहरूलाई पक्कै पनि त्यो नजरिया परिवर्तन हुन जरुरी छ। विभिन्न शब्दहरू प्रयोग हुन्छन्, तर हेर्नुहोस् त उहाँहरू बिना तपाईँ हाम्रो सुरक्षाको हामी कल्पना पनि गर्न सक्दैनौँ। केही दिन अगाडिको घटनाले यो कुरा देखाइसकेको छ। तसर्थ तपाईँ हामी सबैले एकअर्काको पेसालाई, उहाँहरूको यो जिम्मेवारीलाई रेस्पेक्ट गर्दै तपाईँ सबैजनाले आफ्नो सुरक्षाका लागि ट्राफिक रुल, ट्राफिक सचेतना अपनाएर मात्रै गन्तव्यमा जानुहोला भन्न चाहन्छु। साथै हामीले यहाँ विभिन्न व्यक्तित्वहरूसँग कुरा गरेका छौँ, अर्थात् उहाँहरूले केही बोल्नु भएको छ, उहाँका कुराहरू अबको क्रममा।
यहाँ विभिन्न व्यक्तिहरूले आफ्ना भनाइहरू राख्नु भएको छ। उहाँका भनाइहरू जस्ताको तस्तै अबको क्रममा। स्वागत छ सर यहाँलाई। अब यहाँहरूले आज ट्राफिक सचेतना, ट्राफिक वाक गर्नुभएको छ होइन?
धन्यवाद। यो प्रत्येक वर्ष चाडपर्वहरूमा चाहिँ के अरे चाडपर्वलाई चाहिँ हामीले उसमा जोड्यौँ कि विभिन्न विकृति विसङ्गतिमा जोड्यौँ। त्यो नहोस्, सवारी दुर्घटना मादक पदार्थ सेवन गरेर सवारी दुर्घटना नहोस्, सवारी साधन नचलाउँ, लागु औषध सेवन गरेर नचलाउँ, चलाउने अपराध पनि हो र तीव्र गतिमा सवारी साधन नचलाउँ। चाडपर्वमा जुन फेस्टिभ मोडमा चाहिँ रमाइलो गर्ने बहानामा चाहिँ धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाउने, त्यो टोल समाज नै खल्लो हुने र अनि चाडपर्वमा काठमाडौँबाट बाहिर नै जति पनि सवारी साधनहरू छन् ती सवारी साधनहरू चलाउँदाखेरि चाहिँ ती यात्रुहरूलाई सकुशल रूपमा, सही रूपमा, सुनिश्चित रूपमा गन्तव्यमा पुर्याउने कुराहरूलाई सुसूचित गर्ने उद्देश्यले हामीले यो ट्राफिक वाक भनेर आम नागरिकले चाहिँ हामी तपाईँका लागि हिँडेका छौँ, तपाईँ आफूले आफ्नो के अरे परिधिभित्र रहेर, सामाजिक परिधिभित्र रहेर, यातायातका परिधिभित्र रहेर, सवारी चालकका परिधिभित्र रहेर चाहिँ चाडपर्व मनाउनु होला है र केही सुरक्षित रूपमा चाडपर्व मनाउनु होला। यहाँको घरमा कुनै पनि दुर्घटना नहोस्, कुनै पनि किसिमका घटनाहरू नहुन्, यहाँले सवारी चालन चलाइरहँदाखेरि कुनै पनि किसिमका घटनाहरू नहुन् भन्ने उद्देश्यले आम नागरिकलाई सुसूचित गर्ने उद्देश्यले हामीले हात हातमा प्ले कार्ड लिएर ट्राफिक वाक गरेका हौँ। दुर्घटनाहरू विशेष गरी 4D भनिन्छ, ड्रिङ्क एन्ड ड्राइभ अनि ड्रग्स एन्ड ड्राइभ। यी 4D र ओभर स्पिड र चाडपर्वका बेलामा हुन सक्ने विभिन्न किसिमका सुरक्षा खतराहरूलाई मनन गरी आम नागरिकहरूमा हाम्रा यो वाकको माध्यमबाट सन्देश पुर्याउने उद्देश्यले यो कुनै पनि किसिमका चाडपर्वमा कुनै पनि किसिमका दुर्घटनाबाट कसैको पनि हताहत नहोस्, कोही पनि व्यक्ति चाडपर्वको फेस्टिभ मोडमा आएर दुर्घटनाको शिकार नबनोस्, चाडपर्वको बेलामा खाली भएका घरहरूमा लुटपाटहरू नहुन् भन्ने उद्देश्यका साथ जुन हामीले ट्राफिक वाक कार्यक्रम यो सचेतनामूलक प्ले कार्डहरू लिएर आम नागरिकलाई सञ्चार माध्यम र हामी ट्राफिक र हामी सम्पूर्ण नेपाल प्रहरी लगायत सबै महानगर प्रहरी बल समेत हामीसँग मिसिएको छ। र नेपाल प्रहरीको माध्यमबाट सबै आम नागरिकहरूलाई सुसूचित गराउने उद्देश्यले आयोजना गरिएको, साथै यो अब प्रत्येक वर्ष चाडपर्वको बेलामा फेस्टिभ मुडमा मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने अनि दुर्घटना हुने, त्यो दुर्घटनाका कारणले घरकै घर समाज सम्पूर्ण त्यो चाडपर्वै खल्लो हुने, त्यसै गरी गएर लागु औषध सेवन गरेर चलाउने, रोडहरू खाली भएको अवस्थामा ओभर स्पिड चलाएर दुर्घटनाहरू हुने, सडक घरहरू खाली भएको अवस्थामा शङ्कास्पद व्यक्तिहरू आएर घरहरू लुटपाट गर्ने, यी अवस्थाबाट बच्न र बचाउनको लागि एउटा सन्देशमूलक ट्राफिक सचेतना ट्राफिक वाक कार्यक्रम हामीले ल्याएका थियौँ। यो ट्राफिक वाक कार्यक्रममा सहभागी भई हामीहरूलाई हौसला प्रदान गरिदिनु भएकोमा सबै सम्पूर्ण टिमहरूप्रति हार्दिक आभार।
भन्नुभयो डाक्टर साहब यस्तो यस्तो कार्यक्रम छ, अब नेक्स्ट डे मर्निङमा आउनु चाहिँ यति सर्ट टाइममा। अनि मलाई भित्रबाट श्रद्धा जागेर आयो कि यस्तो कार्यक्रम उहाँले यति क्विक टाइममा पनि मलाई भन्नुभयो, रिक्वेस्ट गर्नुभयो। म प्रायः यति सर्ट टाइममा कतै जाँदिनँ र उहाँको जुन यो संस्थाप्रति र यस्तो कामहरू गरौँ जस्तो उहाँको जुन चाहना हुन्छ त्यसको सम्मान गर्दै मलाई आजको मर्निङ वाक छोडेर यहाँ आउनु पर्यो, जुन चाहिँ म कहिले पनि चाहदिनँ। म आज यो चाडपर्वको बेलामा लक्षित गरेर जुन कार्यक्रम आयोजना गरिएको छ यो कति महत्त्वपूर्ण हो म यसलाई राम्ररी बुझ्छु। त्यसैले म केही महत्त्वपूर्ण कुराहरू यहाँ राख्न चाहन्छु। आजभन्दा 8 वर्ष अगाडिको कुरा हो। मलाई अस्पतालको इमर्जेन्सीबाट एउटा कल आयो। म त्यहाँ गएर बुझ्दाखेरि एकजना युवा झन्डै 30 इयर्सको दशैंको अष्टमीको दिन ससुरालीमा रमाइलो गर्दै हुनुहुन्थ्यो। अब रमाइलोको अर्थ तपाईँहरू बुझिहाल्नुभयो। रमाइलो गर्ने क्रममा अलिकति मात्रै सुरु गर्नुभएको थियो उहाँले, उहाँलाई केही असहज अनुभव हुन थाल्यो। त्यसपछि गाडी आफै चलाएर अस्पतालको इमर्जेन्सी पुग्नुभयो। त्यहाँ इसिजी गरियो। इसिजी गरेपछि उहाँको इसिजीमा हार्ट एट्याक देखिएको थियो। अनि हामीले उनलाई भन्दाखेरि तपाईँलाई हार्ट एट्याक भएको छ भने उनले पत्याएनन्। सुरुमा दुई चार ठाउँमा फोन गरे, पछि चाहिँ मान्नुभयो र उहाँको एन्जियोप्लास्टी गरियो र उहाँको ज्यान जोगियो। उहाँले 1-2 पेग जति खानुभएको थियो रक्सी। यदि त्यो बेला ट्राफिक चेकमा समातिएको भए के हुन्थ्यो, जस्ट इमेजिन म सोध्छु। त्यसैले प्रहरी साथीहरूले कहिलेकाहीँ सुझबुझको पनि परिचय दिनुपर्छ। तपाईँहरू कहिले लाइफमा यस्तो केस पनि भेटाउन सक्नुहुन्छ। हामीले नर्मली यदि बढी खाएर त्यो व्यक्तिले ड्राइभ गरेको भए तपाईँले समातेर कतै राखिदिनुहुन्थ्यो, अनि त्यसपछि के हुन सक्थ्यो? यो एउटा रेयर केस हो। यदि उसले बढी खाएको भए घरमा पनि उसको उसलाई उल्टी वा अरू केही लक्षणहरू भएको भए घरमा पनि छेउमा लगेर अर्को रुममा कसैले सुताइदिन्थ्यो, त्यसपछि के हुन सक्थ्यो उसलाई? अर्थात् थोरै रक्सी खाएको कारणले अलिकति होस पनि थियो, अलिकति चेतना पनि थियो र उहाँ चाहिँ अस्पताल पुग्नुभयो, उहाँको ज्यान जोगियो। अहिले निरन्तर मेरो सम्पर्कमा मेरो मित्र बन्नु भएको छ, किनभने यो केस अलिकति पिक्युलियर भएको कारणले। के देखिन्छ भने चाडपर्वको बेलामा विशेष गरेर रमाइलो भनेको आफ्नो घर परिवारसँग भेटघाट गर्ने, मिठो पकाएर खाने, गफ गर्ने आदि कुराहरू हुन्छ। तर कसैको लागि मदिरा नै सबभन्दा ठुलो प्रायोरिटी हुने गर्छ। हिजो मैले सामाजिक सञ्जालमा एउटा पोस्ट राखेको थिएँ, उहाँको फोन आइसकेपछि कि दशैंको महत्त्व सबभन्दा ठुलो के लाग्छ भनेर धेरैजनाले कमेन्ट गर्नुभयो कि भेटघाट, पारिवारिक जमघट, रमाइलो, छुट्टी, रिल्याक्सेसन, तर कसैले मदिराको चर्चा गर्नु भएन। तपाईँहरूलाई यसको बारेमा आश्चर्य नमान्नुहोस् किन चर्चा गर्नु भएन कि, किनभने मैले अप्सनमै मदिरा राखेको थिएन। किनभने यदि हामी मस्तिष्कमै मदिराको बारेमा सोचेनौँ भने दशैं जस्तो पर्वलाई हामी मदिरासँग साइनोनिम गरेर जोडिदिन्छौँ, उस्तै उस्तै भनेर। दशैं भनेको रमाइलो अनि मदिरा खानुपर्छ भनेर बिरामीहरूले नै सोच्छन्, डाक्टर साहब अलिकति त खान मिल्छ होला नि। तर अहिलेको विज्ञानले अलिकति पनि मदिरा स्वास्थ्यको लागि हानिकारक हो। त्यो व्यक्ति धेरै मदिरा खाने व्यक्ति होइन, रमाइलो मात्रै गर्न गएको थियो, अलिकति मात्रै खाएर हार्ट एट्याक भएको रहेछ। यो विज्ञानले पुष्टि गरेको कुरा हो कि यदि तपाईँ कहिलेकाहीँ थोरै मदिरा खाइदिनु भयो भने पनि तपाईँलाई मुटुको जोखिम हुनसक्छ। त्यसैले दशैंको बेलामा परिवारसँग बसेर अलिकति रमाइलो गर्ने तरिकाहरू अरू धेरै हुनसक्छ मदिरा बाहेक। र मदिराले गर्दा कस्तो असर पर्छ त्यो त हामी देखेकै छौँ। तपाईँहरू अझ यसको बढी विटनेस गर्नुहुन्छ र मैले पनि चिकित्सकको नाताले तपाईँ अस्पतालको अहिले इन्डोरहरू पुरा खाली हुन्छ र इमर्जेन्सी मात्रै भरिएको हुन्छ because of accidents, alcohol related health problems, gastritis, hepatitis, अल्कोहलले इन्टोक्सिकेसन भएको र हार्ट एट्याकका घटनाहरू बढ्ने गर्छ। र यसले अहिलेको जुन अप्ठ्यारो परिस्थिति, जुन देशमा राजनैतिक उथलपुथल भएको र जुन समस्याबाट हामी अहिले गुज्रिरहेछौँ, विभिन्न किसिमका गतिविधिहरू अहिले भइराखेको छ, मान्छेलाई सुरक्षाको प्रतिभूति चाहिएको छ र जुन हिसाबले सुरक्षाकर्मी तपाईँहरू जसरी मैदानमा गएर खटिनु भएको छ र जनतालाई त्यो शान्तिको प्रतिभूति दिलाउनु भएको छ, त्यो एकदमै सराहनीय जस्तो लाग्छ। विगतको जुन ट्रान्जिसन पिरियडमा एउटा नागरिकको हैसियतले मैले अवलोकन गर्दाखेरि मैले त्यो पाएँ। र म यसमा तपाईँहरू भन्दा पनि जनताले आफ्नो जिम्मेवारी बुझ्न यदि जरुरी जस्तो लाग्छ यस्तो परिस्थितिमा र विशेष गरेर चाडपर्वको बेलामा। र यो म्यासेज हामीले सम्पूर्ण नागरिक कहाँ पुर्याउनुपर्छ कि यस्तो बेलामा हामी नागरिकले पनि सुरक्षाकर्मीलाई, ट्राफिकलाई, देशभरिका पुलिसलाई, उपत्यकामा मात्रै होइन, हामीले आफ्नो जिम्मेवारी निर्वाह गरेर तपाईँहरूको कामलाई सघाएर देशमा शान्ति र अमन चैन स्थापित गर्नको लागि हेल्प गर्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने जति पनि सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ यहाँ, तपाईँहरू आफ्नो दशैंको उत्सवलाई छोडेर घन्टौँ दिनमा 18 घन्टा 20 घन्टासम्म काम गरेर तपाईँको पनि परिवार छन्, तपाईँको पनि त्यहाँ प्रतीक्षा होला, घर परिवार, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तपाईँको पनि त्यहाँ दशैंमा आएर रमाइलो गरौँ भने तपाईँको परिवारको व्यक्तिहरूको पनि चाहना होला, तपाईँको पनि चाहना होला। तर तपाईँ हामी जनताको लागि यसरी दिनरात बसेर खटिनुहुन्छ यस्तो अवस्थामा पनि, यस्तो परिस्थितिमा पनि, त्यसको लागि सम्पूर्ण जनताको तर्फबाट अन्तर्मनले आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
यो समाजलाई पनि समृद्ध बनाउनेतर्फ, यो समाजलाई अनुशासित बनाउनेतर्फ, चाडबाडहरूलाई भड्किलो होइन, विदेशको अन्धानुकरण गरेर होइन, अन्य अन्य संस्कृतिको अन्धानुकरण गरेर होइन, आफ्नै संस्कृति अनुकूल एकदमै सौहार्द किसिमको, अत्यन्त संस्कृति अनुकूलको, अत्यन्त व्यवस्थित र हाम्रा सन्ततिहरूले, हाम्रा अनुजहरूले पनि यसलाई सिकेर विदेशीहरूले पनि यो सिक्न चाहना गर्ने किसिमको मनाउने यो प्रवृत्तिको पनि विकास होस् भन्ने पनि चाहन्छु। र यो यति भन्दै यो कार्यक्रममा सहभागी हामी सबै सकल दर्जाका प्रहरी कर्मचारीहरू, महानगरका प्रहरी कर्मचारीहरू, डाक्टर साहब र सम्पूर्ण यहाँ उपस्थित सबैका सामान्य यो यहाँबाट बोलिरहँदा अरूलाई भन्नुभन्दा पहिला आफैले परिवर्तन गर्नुपर्छ। यो परिवर्तन गरिसकेपछि, आफै परिवर्तित भएपछि, चाडबाडमा आफैले सभ्य बनाइसकेपछि अरूले यो सिक्नेछन्। हामीले गरेपछि हाम्रा अनुजहरूले, हाम्रा भाइ बहिनीहरूले सिक्नेछन् र त्यसरी सिकेको कुराहरू चाहिँ निरन्तरता दिइरहँदा हामीले सभ्यताको लागि पनि काम गर्नेछौँ। प्रहरीको अभाव भयो, प्रहरी नहुँदाको समाजको अवस्थाहरूको लागि पनि नागरिकहरूले राम्ररी बुझेको अवस्था छ। त्यसकारणले प्रहरी आवश्यक रहेछ, यसलाई ल्याउनुपर्छ भन्ने कुरा पनि छ। र प्रहरीले पनि नागरिकको यो चाहना, यो भावना र उहाँको विकास र उन्नतिको लागि गरेको योगदानको पनि सम्मान गर्दै आगामी दिनहरूमा हामी आफै हाम्रा क्रियाकलापहरूको माध्यमले पनि हामीले नागरिकले चाहे अनुसारको पुलिसिङ गर्ने र नागरिकले चाहे अनुसारको समाज सिर्जना गर्ने, कानुनसम्मत समाज सिर्जना गर्ने, लोकतान्त्रिक समाज सिर्जना गर्ने र पुलिसका मापदण्डहरू पनि लागू गर्ने कुराहरूमा अविचलित भएर नेपालको झन्डा जस्तै ठाडो भएर फहराइरहने, नेपालको हिमाल जस्तै जहिले पनि शिर उच्च भएर खडा भइराख्ने, शिरको टोपी जस्तै उच्च भइराख्ने हाम्रा जो चाहिँ अनुशासनका र अहिलेसम्म तालिमबाट प्राप्त ज्ञानका विषयहरू छन्, त्यसलाई आफू आफ्ना कर्ममा अविचलित भएर काम गर्नको लागि पनि सम्पूर्ण सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई यसै अवसरमा शुभकामना र निर्देशन पनि दिँदै आसन्न दसैँ, तिहार, छठ लगायतका सम्पूर्ण चाडबाडमा यसै अवसरबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना।
नेपालीको महान चाडपर्वको पूर्व सन्ध्यामा जुन यो ट्राफिक वाक प्रोग्राम राखेर नागरिकहरूको सुरक्षाको लागि यो पूर्व सन्ध्यामा हामी कार्यक्रम गर्दै रहँदा रुकुमबाट सल्यान हुँदै दाङ आइरहेको एउटा बलेरो जीप बिहान दुर्घटना भएर 3 जना नागरिकको मृत्यु भइसकेको छ। त्यसकारणले विगतका वर्षहरूमा पनि यस चाडपर्व पूर्व यी विविध कार्यक्रम राखेर चाडपर्वको बेला कसैले पनि मदिरा सेवन, ओभर स्पिड र विभिन्न खालको किसिमले सवारी दुर्घटना भएर धेरै क्षति भएको हामीले पाइरहेका छौँ र विभिन्न किसिमबाट दुर्घटना भएर ठुलो एउटा चाडपर्व मनाउने क्रममा चाहिँ ठुलो एउटा क्षति भएर घर परिवारलाई दुःखद भएको घटना हामीले सुनिरहेका छौँ र त्यही दुःखद घटना नहोस्, त्यही दुःखद घटनामा परिणत नहोस् र हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले नागरिकले चाहिँ यो चाडपर्वलाई चाहिँ खुसी साथ मनाउनु भनेर यो दुर्घटनाबाट नहोस् भनेर यो कार्यक्रम सचेतना कार्यक्रम यो राखिएको छ। पक्कै पनि यो कार्यक्रमले विगतको वर्षमा भन्दा यो वर्षमा सकभर दुर्घटना हुँदै नहोस्, मानवीय क्षति नहोस् भन्ने हामी यो शुभेच्छासहित, यो सचेतनासहित यो ट्राफिक वाक प्रोग्राम राखिएको छ। पक्कै पनि यो कार्यक्रमको उद्देश्य अनुसार हामी सम्पूर्ण सुरक्षाकर्मीले आफ्नो चाहिँ यो चाडपर्वमा पनि हामी ड्युटीमा रहेर नागरिकको जीवनको सुरक्षाको लागि कटिबद्ध भएर अवरोध खटिएका छौँ।
र
यहाँहरूले जसरी यो आज कार्यक्रम गर्नुभयो निकै सराहनीय छ, किनभने केही दिन अघि 24-25 गतेको जुन जेनजीको आन्दोलनका क्रममा जसले तपाईँले चाहिँ एउटा जनताको जनधनको सुरक्षाका लागि जनताको रात दिन सुरक्षामा खटिरहनु भएको छ, तपाईँहरूको आफ्नै अहिले अवस्था चाहिँ चौकीहरू जम्मै जलेका छन्, जति पनि ट्राफिक प्रहरी सशस्त्रदेखि लिएर होइन जति पनि तपाईँ सुरक्षा निकायहरू उहाँहरूको मनोबल अहिले धेरै खस्किएको अवस्था छ। यो अवस्थामा ट्राफिकको प्रहरी सडकमा आइसकेको छ अझ पनि जनताको लागि भनेर होइन, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, कस्तो छ अहिले ट्राफिकको मनोबल?
अनि मनोबल त तपाईँले देख्नुभयो होला नि, हामी हात हातमा प्ले कार्ड लिएर हाम्रै नागरिक, हामी यही नागरिकको सन्तान त हो नि, बाहिरको त होइन। यो नागरिकको मनोबल र प्रहरीको मनोबल भन्ने हुँदैन नि त। मनोबलका कुरा भन्दा नि हाम्रा व्यवस्थापकीय कुराहरू चलेका छन्, धेरै कुराहरू चलेका छन्। के अरे हामी सिभिल प्रहरी, नेपाल प्रहरीका समग्र विङ्स मात्र ट्राफिक मात्रै होइन, सबै विङ्सहरू हामी सँगै छौँ नि त यहाँ आज होइन। सँगैमा चाहिँ हाम्रो मनोबल खस्किएको भन्दा पनि हामी नागरिकका के अरे प्रति चाहिँ जवाफदेही भएर, जिम्मेवार भएर, जे जस्तो अवस्थामा रहे पनि जिम्मेवार भएर नागरिकलाई चाहिँ थप दुर्घटनाहरू नहोस्, क्षतिहरू नहोस्, नागरिक मैत्री प्रहरी होस्, हामी नागरिक मैत्री प्रहरी हौँ भन्ने सन्देश दिँदै चाडपर्व लक्षित सुरक्षा, चाडपर्वमा कोही कसैले पनि अनायकमा ज्यान गुमाउनु नपरोस्, कहिले पनि नपरोस् र समग्र यात्रुहरूको सुरक्षा होस् र हामी यहाँ जुन चाडपर्वमा फेस्टिभ मोडमा हुन्छौँ कहिले पनि कसैको प्रति दुर्घटना नहोस् भन्ने लक्ष्यका साथ सबै ट्राफिक प्रहरीहरू देख्नुभयो नि त हात हातमा प्ले कार्ड लिएर हामी नागरिक मैत्री बनेर मनोबलका कुरा भन्दा पनि जिम्मेवारीका कुरामा हामी दट्टचित्त छौँ। हाम्रो जिम्मेवारी उच्च छ, जिम्मेवारीप्रति हाम्रो कुनै पनि कुरा गिरेको छैन।
पक्कै पनि यहाँले जुन प्रकारले जिम्मेवारी पुरा गरिरहनु भएको छ, आफ्नो कर्तव्य पालना गरिरहनु भएको छ, अन्त्यमा छौँ। अन्त्यमा चाहिँ देशवासी जसले अब दशैंको बेलामा धेरै यात्रा हुन्छ, अहिले यात्रा गर्नुहुन्छ, धेरै मान्छे विभिन्न कामले बाहिर हुनुहुन्छ, आफ्नो घर फर्किने, दसैँ मनाउने होइन, परिवारजनसँग भेटघाट गर्ने कार्यक्रमका लागि अहिले धेरै मान्छेहरूले यो समयमा सबैभन्दा सायद बढी ट्राभल गर्ने समय यो हो। सम्पूर्ण यात्रुहरूलाई, आम नागरिकलाई के भन्नुहुन्छ?
सबैभन्दा मेन कुरो तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने कुन गाडीमा चढ्दै हुनुहुन्छ, टिकट दर तोकिएको भन्दा बढी टिकट दर नतिर्नु होला, भाडा दर नतिर्नु होला। र कुनै पनि गाडीमा यात्रा गर्दाखेरि तपाईँको डबल चालक छ कि छैन, लामो दूरीको हो भने गाडीको कन्डिसन कसरी छ, गाडी कसरी चलाइरहनु भएको छ हो, र खाँदेर चलाएको छ कसरी चलाएको छ, नजिकको प्रहरीलाई सम्पर्क गर्ने। कुनै पनि त्यस्तो देखिएमा नजिकको प्रहरीलाई सम्पर्क गर्नुहोला। र चालकहरू जति पनि हुनुहुन्छ, डबल चालक, मादक पदार्थ सेवन नगरिकन, लागु औषध लापसे कुनै पनि कुराहरू सेवन नगरिकन आफ्नो सवारी साधनको यान्त्रिक चेक जाँचलाई दुरुस्त राखेर समग्र यात्रीहरूलाई गन्तव्यसम्म पुर्याइदिनु हुन र जति पनि यात्रुहरू के अरे यात्रा गर्नुहुन्छ उहाँहरूले म चढ्ने सवारी साधन कस्तो, चालक कस्तो, मलाई के आपत्तिजनक अवस्था पऱ्यो भने कहाँ कन्ट्याक्ट गर्ने, बाटोको अवस्था कस्तो, यी सम्पूर्ण कुराहरू बुझेर मात्रै यात्रा गरिदिनु हुन र सबैको यात्रा सुखद रहन र सबैले सवारी नियमको पालना गरेर ढिलो गए भन्नु के अरे अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्ने तरिकाले यात्रा गरिदिनु हुन र सवारी साधनहरूको परिचालन गरिदिनु हुन पनि समग्रमा आग्रह गर्न चाहन्छौँ। धन्यवाद।